हजुरहरूले अहिले देख्नुभयो मैले काँधमा दुईटा बोरा बोकेको छु, एकमाथि अर्को खप्ट्याएर ल्याएको छु। हातमा यो पोस्टर छ, विद्यालयको पोस्टर हो, लगायत अन्य विभिन्न सामानहरू छँदैछन्। म जस्ता तमाम साथीहरू यहाँ पीडित हुनुहुन्छ। कोही नाम्लोमा, ढाकरमा विभिन्न सामानहरू ओसार पसार गर्दै हुनुहुन्छ। एउटा झोलुङ्गे पुल छ हामीसँग, मुख्य सम्पत्ति भनेको यो दुर्भाग्य हो। अब देशमा प्रजातन्त्र आएको पनि लगभग 35 वर्ष व्यतीत भयो। लोकतान्त्रिक गणतन्त्र आएको, देशमा सङ्घीयता आएको पनि भयो। धेरै मन्त्री माननीयहरू यहाँबाट निर्वाचित हुनुभएको छ। यस जिल्लाले दुई दुईवटा मुख्यमन्त्रीहरू पनि बनायो। विडम्बना भनौँ या दुःखको कुरा भनौँ, कसैले यस ठाउँमा एउटा यो दूरगामी महत्त्व राख्ने एउटा चाहिँ पक्की पुल निर्माण गर्ने भन्ने झुटो आश्वासनहरू जहिले वितरण गरिरहनु भयो, जनतालाई निरन्तर ढाँटिरहनु भयो। विगत 35 वर्षदेखि जनतालाई ढाँट्ने क्रम जारी छ र अहिले पनि यो सम्भावना कमजोर छ। अब यो बन्ने सम्भावना छैन। भने अब यो जुन हाम्रो फेरीमा एउटा जुन समस्या छ होइन, यो फेरी पनि अब यो बर्खा लाग्यो, अब यसको काम पुगिहाल्यो। अलिकति दह्रो पानी आउने बित्तिकै फेरी बन्द हुन्छ। अनि यसको कारणले हाम्रो महँगी आकाशिन्छ। त्यसै महँगी अब यो अरुणपारीको महँगी त्यसै आकाशिएको छ, तीमाथि यो कारणलाई यसलाई इस्यु बनाएर हरेक कुरामा महँगी बढ्छ। अब यता किसानहरूको दरभाव कुनै बढ्दैन होइन। अब सबै समस्या समस्या देखिन्छ सर।
महँगी पनि अलिअलि बढ्या नै छ, त्यस्तै हो होइन। अब हामीलाई यस्तै छ, गर्मीमा अब बस्नु परेको छ, भनेको टाइममा पुग्न सकिँदैन। अब पुल नबनेर नि होइन, बनिराखेको छ र पनि अब यस्तै समस्याहरू हामीले भोग्दै ल्याउनु परेकै छ बारम्बार। अब कहिलेसम्म हो थाहा छैन त्यो त। बर्खामा यस्तै हो, अब फेरि पनि भनेको बेला चल्दैन, पानी आइरहेको छ बर्खा लागेपछि होइन। अनि अब अलि हिँड्नुपर्ने समस्या हुन्छ।